आकाश म भन्न चाहन्छु, हामी अब आजको जमाना अनुसार आजको दुनियाँमा आजको नेपाललाई कसरी अगाडि बढाउने, यो पुराना सोचले होइन, आइटीको जमाना छ अहिले, यी रिभोल्युसनको, यी मनीको, यी डाटा सिस्टमको यो जमाना छ। अब तपाईहरूलाई बताउँ, मेरो नागरिकता तपाईँले लिनुभए पनि हुन्छ, किनभने मैले लिएर गए पनि उयो, तपाईँले लिएर गए पनि उयो। मेरो नागरिकता 50 वर्ष अगाडिको नागरिकता छ। 50 वर्ष अगाडिको नागरिकतामा जुङ्गाको भर्खर रेखी बसिया छ, ज्याम्म कपाल छ माथि टाउकामा। अब अहिले म जान्छु नागरिकता लिएर, कपाल पनि छैन, यसो जुङ्गाको रेखी थोरै थोरै बसेको ठाउँमा फुलेको जुङ्गा झ्याप्प छ, चिटिका परेको सानो अनुहार थियो, अहिले भ्यात्त परिसक्यो बुढो भएर। अनि त्यो त्यहाँको अधिकृत, मैले नागरिकता लिँदा जन्मिएको थिएन, ऊ अधिकृतले मलाई हेर्छ, नागरिकता कसको सर भन्छ, कसको बोकेर आयो जस्तो लाग्यो मेरो, अनि के कुरा गरिराखे भनेर मैले अलिक झर्केर भन्छु। अर्को प्रमाण त उसँग पनि छैन, यस्तो छ हालत। अर्को मान्छे गयो भने पनि त्यही हो भनिदिए हुन्छ, त्यस्तो हालत छ। हामीसँग फिङ्गर प्रिन्टवाला, तपाईँसँग भएको मोबाइलले यसो तपाईँ अनुहार हेर्नुहोस् खुल्छ, किनभने तपाईँको अनुहार चिन्छ त्यसले। अर्कोको अनुहार देखाउनुहोस् मान्दैन, आँखा राख्नुहोस् त्यहाँ, तपाईँको आँखा तपाईँले यसो हेरेपछि सट्ट खुल्छ, अर्काले जति हेरोस् मान्दैन, उस्तै आँखाले हेरे पनि टेर्दै टेर्दैन। फिङ्गर प्रिन्ट भन्छ, तपाईँले यसो दिनुहोस् ठ्याक्क खुल्छ, अर्काले जति फिङ्गर प्रिन्ट गरोस् मान्दैन। जमाना त्यो छ, अब फिङ्गर प्रिन्टको छ, आइलेन्सको छ, आई कन्ट्याक्टको छ, फेस रिकग्निसनको छ। हेलो गुगल आवाज दिनुहोस्, आवाजबाट चिन्छ, सट्ट खुल्छ। अर्कोले जति हेलो गुगल भनोस् मान्दैन, तपाईँले नै भन्नु तपाईँको आवाज चाहिँ भनेपछि चिन्छ। जमाना त्यो छ। हामी कुन समयमा छौँ भन्दा लिखितम धनिका नाम छेउ किनाराका सदर आदि इत्यादि, कोही साँची राख्नु पर्दैन, उसले आफै गर्छ त्यसको काम, मेसिनले गर्छ, विद्युतले गर्छ, कम्प्युटरले गर्छ। त्यो जमानामा हामी डड्डा राखेर बसेका छौँ, डड्डा हराएका छौँ, राख्ने ठाउँ छैन, अस्तव्यस्तता छ। अब त्यता जान्छ नेपाल।